Hello everyone, welcome back to my channel. म निकुञ्ज र आज हामीसँग छ यो रिसेन्टली लन्च भएको एमजीको S6। अनि आजको यो रिभ्यू भिडियो चाहिँ अलिकति डिफ्रेन्ट स्टाइलमा सुरु गर्न लागेको छु होइन। अहिले चाहिँ हामी यो गौरीघाटमा छौँ, नियर बाई पशुपति। अनि आज चाहिँ हामी यो गाडी लिएर जर्सिङ पौवासम्म जान्छौँ साखु हुँदै। अनि त्यो दौरान चाहिँ अब हामी यो गाडीको स्मल रेन्ज टेस्ट टाइपको पनि गर्नेछौँ। त्यसपछि कम्फोर्ट, ह्यान्डलिङ अनि पर्फर्मेन्सहरू कस्तो हुने रहेछ यो गाडीमा आज हेर्नेछौँ। अनि माथि जर्सिङ पौवा पुगिसकेपछि चाहिँ यो गाडीको अझै क्लोजर लुक हेर्छौँ होइन, इन्टेरियर, एक्सटेरियर, त्यसपछि गाडी हुन्छ नि भित्रबाट कस्तो फिल हुने रहेछ भनेर म माथि पुगेपछि नै भन्छु। So let's get the video started. ल अब चाहिँ हामी यहाँबाट जर्सिङ पौवातिर लाग्छौँ होइन। मैले ट्रिप पनि रिसेट गरिसकेको छु, पुरै जिरोमा राखिसकेको छु। अनि ब्याट्रीको कुरा गर्नु पर्दाखेरि अहिले चाहिँ यसमा 81% ब्याट्री बाँकी छ, जुनले चाहिँ 401 किलोमिटर जान्छ भनेर देखाइरहेछ होइन। सो अब चाहिँ हामी यहाँबाट साखुसम्म चाहिँ नर्मलै छ बाटो, साखुबाट माथि जर्सिङ पौवा चाहिँ अलिकति अप हिल टाइपको छ। सो त्यहाँ चाहिँ अब स्मल रेन्ज टेस्ट टाइपको पनि हुन्छ अनि गाडीको ओभरअल कम्फोर्ट पनि कस्तो हुन्छ भनेर म तपाईँलाई भन्ने नै छु। So let's start our journey है त। सो यो MG S6 को ब्याट्रीको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ 77 किलोवाट आवरको NMC battery use भएको छ, जुनको क्लेम रेन्ज भनेको चाहिँ 520 किलोमिटर छ होइन। त्यो पनि WLTP certified हो। जस यत्रो ह्युज ब्याट्री छ, त्यसले चाहिँ बबालै रेन्ज दिन्छ होइन। ल अब चाहिँ हामी निस्क्यौँ गौरीघाटबाट। गौरीघाटबाट अब हामी यो गोकर्ण हुँदै साखु हुँदै त्यसपछि हामी जर्सिङ पौवासम्म जान्छौँ होइन। अनि सुरुमा अब यो गाडी चलाउने बित्तिकै मलाई हुन्छ नि फिल भएको कुरा भनेको चाहिँ गाडी एकदमै ह्युज छ होइन, भित्र पनि एकदमै प्रिमियम फिल हुन्छ तपाईँलाई चलाउँदाखेरि हुन्छ नि, बाहिरबाट हेर्दाखेरि पनि गाडी रोड प्रेजेन्समा चाहिँ बवालै छ कि, गाडीको डाइमेन्सन नै अलिकति ठुलो छ होइन। यो गाडीमा चाहिँ अब 160 किलोवाटको मोटर भएर पनि होला यसले यस्तो फास्ट पावर जेनेरेट गर्छ होइन। हुन्छ नि उकालोमा गइरहेको बेलामा पनि मतलबै छैन क्या त्यो पावर, यस्तो फ्लो राम्रो छ होइन। अनि भिजिबिलिटीकै कुरा गर्नु पर्दाखेरि गाडीमा अगाडि बर्नेटको एजेसहरू चाहिँ देख्दैन, तर सुरुमा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुनसक्छ तपाईँलाई चलाउँदाखेरि होइन। तर once you drive few kilometers त्यो बिस्तारै आफैले अन्दाज चाहिँ गर्न सकिन्छ। गाडीको रेन्ज पनि कस्तो राम्रो छ क्या, 77 किलोवाटको ब्याट्री भएर पनि होला होइन, अलमोस्ट 500 प्लस जस्तो रेन्ज छ। एउटा प्रपर फ्यामिली गाडी जस्तो छ क्या यो चाहिँ, हुन्छ नि एउटा 4जना अथवा 5जना बसेर चलाउने घुम्ने टाइपको गाडी छ क्या यो। जो अझ फ्रिक्वेन्टली हाइवेहरू ट्राभल गर्नुहुन्छ हुन्छ नि, लङ ट्रिप्सहरू गर्नुहुन्छ, उहाँहरूको लागि त पर्फेक्ट नै हुन्छ। भित्र यो जुन स्पेसको अघि पनि कुरा गरेँ मैले होइन, भित्र यस्तो खुल्ला छ क्या यो गाडी, यो मुनरुफ पनि यस्तो ह्युज छ क्या। अनि भित्र बस्दाखेरि त्यो एकदम कोजी फिल चाहिँ हुँदैन क्या त्यसले गर्दाखेरि, त्यो वाइड के। नर्मली गाडीहरूमा त्यो भित्र बसिसकेपछि अँध्यारो जस्तो हुन्छ नि त, तर यसमा चाहिँ त्यस्तो छैन। अनि अर्को सस्पेन्सन, यसमा चाहिँ पछाडिपट्टि चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन छ दुइटैमा होइन। सो त्यसले गर्दाखेरि पनि सस्पेन्सनको त्यो जुन सेटअप चाहिँ एकदम राम्रो छ कि। र हामी चाहिँ अब यो साँखुबाट क्रस भएर एउटा अलिकति अफ रोड टाइपको बाटो रहेछ कि। सो यहाँ चाहिँ अब हामी बिस्तारै टेस्ट गर्न लाग्छौँ होइन, ठ्याक्कै एउटा टेस्ट टाइपको पनि भयो कि यो चाहिँ। यसमा चाहिँ 195 mm को ग्राउन्ड क्लियरेन्स छ। सो बिस्तारै जाँदैछौँ हामी। अलिकति छोएको जस्तो चाहिँ भयो है, तर त्यो मजाले छोएको जस्तो चाहिँ भएन मलाई। गयो गयो, जस मजा आएको थियो यार बाटो त, पुरै त्यो टेस्ट नै गर्ने जस्तो बाटो थियो के। अब चाहिँ बिस्तारै यो अप हिल सुरु भइरहेछ होइन। हामीले 81%बाट सुरु गरेका थियौँ, हामी 77%मा छौँ अहिले। हामीले चाहिँ अलमोस्ट 16 किलोमिटर जस्तो हामी आइसकेका रहेछौँ। सो रेन्ज त अब यसको भन्नै पर्दैन, बवालै छ होइन। 520 किलोमिटर्स त WLTP range नै छ। अब 77%मा पनि यसले 371 किलोमिटर्स जान्छ भनेर देखाइरहेछ। हाम्रो अब एभरेज कन्जम्सन चाहिँ अलिकति बढी नै भएको छ, अलमोस्ट 20 जस्तो भएको छ, किनभने हामीले एसी पनि पुरै अन गरिरहेको थियौँ, त्यसपछि हामी मजाले नै आइरहेको थियौँ। सो अब यो ठ्याक्क पुल क्रस भइसकेपछि पुरै अप हिल सुरु हुन्छ। सो म अप हिलमा कस्तो भयो भनेर तपाईँलाई भन्छु है त। ल अब चाहिँ ठ्याक्कै उकालो नै सुरु भइसक्यो होइन। अब यहाँबाट चाहिँ रियल टेस्ट हुन्छ यो गाडीको चाहिँ कस्तो छ भनेर। जर्सिङ पौवा जाने बाटो चाहिँ तपाईँलाई पनि इफ जानु भएको छैन भने साँखुसम्म आउँदा चाहिँ बाटो पुरै सम्म नै छ।
साँखुबाट चाहिँ अलिकति क्रस भइसकेपछि पुरै अप हिल नै छ होइन, माथि टावरसम्म नै अप हिल नै छ। सो अब ब्याट्रीकै कुरा गर्नु पर्दाखेरि हामी चाहिँ 76% जस्तोमा पुग्यौँ। हामीले 81बाट सुरु गरेका थियौँ, हामी बिचमा रोक्दै रोक्दै आउँदै अनि त्यसपछि एसी पनि अन गर्दै पुरै मजाले केही कम्प्रोमाइजै नगरिकन आइरहेको थियौँ क्या। सो अलमोस्ट 16.5 किलोमिटर जति हामी आयौँ होइन। सो त्यही भएर पनि अलिकति चार्ज चाहिँ बेसी नै खाएको छ। अब यो कर्नर्सहरूमा चाहिँ नर्मल्ली गाडीहरूमा एकदम बडी रोल फिल हुन्छ नि त, तर यसमा चाहिँ हुँदैन क्या। यसमा चाहिँ एकदम मिनिमल छ क्या बडी रोल नै। पहिलाको एमजीको जुन योभन्दा पहिला आएको एमजी S5मा पनि त्यस्तै थियो, एकदमै राम्रो थियो त्यसमा पनि बडी रोलहरू होइन, र यसमा पनि त्यस्तै छ, राम्रो नै छ कि। ल हामी चाहिँ मजाले यो अप हिल नै गइरहेछौँ होइन। अप हिलमा पनि पर्फर्मेन्स जस्ट राम्रै छ, किनभने पावरले गर्दाखेरि पनि होला, 180 किलोवाटको मोटर छ होइन। सो त्यसले गर्दाखेरि पनि लाइक पावरमा ल्याग भएको जस्तो त फिल नै हुँदैन क्या। ल हामी चाहिँ फाइनली आफ्टर यति लङ जर्नी हामी चाहिँ यो ठ्याक्कै जर्सिङ पौवाको बस पार्क टाइपमा पुगिसक्यौँ होइन। ब्याट्री चाहिँ 73% छ, हामीले 81बाट सुरु गरेका थियौँ। अब कन्जम्सन चाहिँ एकदमै बढी नै भयो है। सो अब यहाँ हामी एकछिन बस्छौँ अनि म तपाईँहरूलाई गाडीको ओभरअल मेरो यहाँ माथिसम्म आउँदाखेरिको एक्सपिरियन्स कस्तो भयो भनेर भन्छु। अनि हामी यो गाडीलाई अझै क्लोजर लुकबाट हेर्छौँ है त, यसको एक्सटेरियर इन्टेरियर मजाले म तपाईँलाई फेरि भन्छु। र हामी चाहिँ जर्सिङ पौवा आइपुग्यौँ होइन। अनि यहाँसम्म आउँदाखेरि मैले तपाईँहरूलाई जर्नीको बारेमा त भनिहालेँ, गाडीभित्रैबाट पनि कस्तो फिल भयो भनेर होइन। अनि जस्ट मलाई यहाँसम्म आउँदाखेरि गाडीको ओभरअल पावर पर्फर्मेन्स चाहिँ एकदमै स्मुथ लाग्यो। हामी मजाले नै आयौँ होइन, काहीँ पनि त्यस्तो ल्याग भएको जस्तो फिल चाहिँ भएन। हो अलिकति साइजले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि न्यारो रोड्सहरूमा चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो, तर वन्स हुन्छ नि फ्यु किलोमिटर चलाएपछि चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ भएन। अनि हाई स्पिड कर्नरिङ्सहरू गर्दाखेरि पनि एकदमै गाडीले पर्फर्मेन्स राम्रै थियो कि, किनभने यसमा मैले अघिदेखि भनिरहेको थिएँ यसमा रेयर व्हिल ड्राइभमा मोटर दिएको छ अनि इन्डिपेन्डेन्ट सस्पेन्सन दिएको छ। त्यसले गर्दाखेरि हाई स्पिड कर्नरिङ्सहरूमा त्यसपछि हुन्छ नि एकदम त्यो बडी रोलहरू पनि एकदमै कम थियो। सो यप त्यो जस्ट मलाई यो कुराहरूले चाहिँ मलाई एमजीको चाहिँ पहिलादेखि राम्रो लाग्छ कि एमजीको 4मा, एमजीको S5मा, अहिले यो एमजीको S6मा। सो सबै टेक्नोलोजी चाहिँ एउटै एउटै नै छ रेयर व्हिल ड्राइभहरू भएर होइन। सो या यहाँसम्म चाहिँ जस्ट रमाइलो भयो है यो एमजी S6सँगको जर्नी चाहिँ। अब हामी यो गाडी चाहिँ अलिकति क्लोज लुकमा हेर्छौँ, गाडीको इन्टेरियर एक्सटेरियर के छ कस्तो छ भनेर फेरि हेर्नेछौँ है त। र सुरु गरौँ यो गाडीको डिजाइनबाट नै होइन। मलाई चाहिँ पर्सनली यो गाडीको डिजाइन यस्तो प्रिमियम लाग्यो, यस्तो सिम्पल लाग्यो नि। यो हामीले ठ्याक्क S5 जुन हामीले योभन्दा अगाडि देखेको थियौँ, S5कै ठुलो भर्जन जस्तो देखिन्छ कि यो गाडी चाहिँ। यतापट्टि चट्ट त्यो हुन्छ नि एलइडी डिआरएल्सहरू देख्न सक्छौँ होइन। अब S5 भन्दा चाहिँ अलिकति चेन्ज छ, S5मा चाहिँ कटिङ्सहरू थियो, यसमा चाहिँ एउटा सिम्पल प्लेन नै दिएको छ होइन। त्यसले गर्दाखेरि पनि गाडीको रोड प्रेजेन्समा एकदमै राम्रो देखिन्छ। अनि त्यसकै मुनिपट्टि चाहिँ हामीले एलइडी हेडलाइट्सहरू देख्न सक्छौँ, प्रोजेक्टर हेडलाइट्सहरू, जुनको थ्रो पनि एकदमै राम्रो थियो बेलुकाको समयमा। अनि बिचमा ठुलो एमजीको लोगो भइहाल्यो एज युजुअल सबै एमजीहरूमा जस्तै। त्यसपछि त्यसको मुनिपट्टि चाहिँ नम्बर प्लेट होल्डर छ भने त्यसको ठ्याक्कै मुनिपट्टि चाहिँ हामीले यो डिजाइन देख्न सक्छौँ होइन। अब यो डिजाइन चाहिँ हामीले प्रायः सबै गाडीहरूमा नै सिमिलर नै पाइरहेको हुन्छौँ, एमजी ZS EV नै होइन। सो यो अगाडिको डिजाइन त भइहाल्यो, यसमा एकदमै एउटा सरप्राइजिङ कुरा भनेको यसको अन्डर the bonnet छ क्या। सो हेरौँ है त। अब यो बोनेट खोल्न चाहिँ हामी भित्रबाट खोल्छौँ, म तपाईँहरूलाई देखाइहाल्छु कतिको स्पेसियस भनेर है त। सो अगाडिको बोनेट खोल्नलाई चाहिँ यसमा चाहिँ हाइड्रोलिक स्ट्रट दिएको छ होइन, एकदमै इजी टु ओपन। अनि man this is the main thing क्या, यस्तो ह्युज फ्रन्ट स्पेस छ यसमा होइन। 124 लिटर्सको फ्रन्ट स्पेस छ, जहाँ हामीले इभन सानो सानो लगेज पनि राख्न सक्छौँ क्या, मजाले यत्रो स्पेस छ क्या। अब यो त सायद पछाडिपट्टि रेयर व्हिल ड्राइभ भएर पनि हो अगाडि यति धेरै स्पेस भएको होइन। यो स्पेस बाहेक अरू सबै क्लोज नै छ। सो जस्ट स्पेसको कुरामा चाहिँ यो गाडीमा नो कम्प्रोमाइज क्या। ल यो चाहिँ रहेको छ यसको साइड लुक्स। हामीले अगाडिबाट त गाडीलाई हेरिहाल्यौँ होइन, अब साइडबाट हेर्दाखेरि हामीले फिल गर्न सक्छौँ यो गाडी कतिको लामो छ भनेर होइन। अब गाडीको साइजकै कुरा गर्ने हो भने यो गाडीको कम्पिटिसन भनेको चाहिँ यो गाडी ठ्याक्क SO7, दिपालको SO7, त्यसपछि लिप मोटरको C10 अनि BYDको C Lion 7, ठ्याक्क त्यो सेगमेन्टको भेहिकल हो होइन। हामीले डाइमेन्सन वाइज चाहिँ अब त्योसँग पनि कम्पेयर गर्न सक्छौँ। डाइमेन्सनको नम्बर्स चाहिँ म स्क्रिनमा राखिदिन्छु, त्यो तपाईँले अन्दाज गर्न सक्नुहुन्छ यसको कति छ भनेर होइन। अनि व्हिल साइजकै कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ 20 इन्चको व्हिल साइज आउँछ क्या होइन, जुनले गर्दाखेरि हाइवेजहरूमा जाँदाखेरि पटहोल्सहरूमा जाँदाखेरि मजाले हुन्छ नि यो टायरले गर्दाखेरि पनि मजाले जान्छ क्या। अनि यतापट्टि हेर्दै गर्दाखेरि डोर ह्यान्डल्स मेन कुरा, यसमा चाहिँ फ्लस डोर ह्यान्डल्स छैन, यसमा चाहिँ रेगुलर डोर ह्यान्डल्स नै दिएको छ। यतापट्टि ओआरभिएम्सहरू भइहाल्यो। यसमा त अब ब्लाइन्ड स्पट डिटेक्सनहरूदेखि लिएर साइड लाइटहरूदेखि लिएर क्यामराहरूदेखि लिएर सबै यसमा इन्टिग्रेटेड हुन्छ। सो यता पछाडिबाट आउँदाखेरि यतापट्टि प्राइभेसी ग्लास दिएको छ पछाडिको लागि चाहिँ। पछाडिबाट हेर्दाखेरि चाहिँ जस्ट बाहिरको युभी प्रोटेक्सन छ यो ग्लासहरू चाहिँ। अब यो गाडी पछाडिबाट हेरौँ है त। अब यो चाहिँ रहेको छ एमजी S6को रेयर लुक्स। रेयरको डिजाइन पनि राम्रै बनाइएको छ होइन। यसमा चाहिँ एलइडी कनेक्टेड बार लाइट्स दिएको छ, जुनले गर्दाखेरि टाढैबाट पनि हामीले बेलुकाको समयमा चाहिँ थाहा हुनसक्छ कि यो S6 हो भनेर। बिचमा एमजीको लोगो छ। त्यसपछि यहाँनिर बोनलेस वाइपर दिएको छ क्या पछाडिपट्टि, अगाडिपट्टि पनि बोनलेस नै हो है। सो पछाडिबाट क्लिनै छ, जस यो डिजाइन चाहिँ अगाडि जस्तै नै छ पछाडि पनि। अनि मुनिपट्टि हामीले 360 क्यामेरा पाउन सक्छौँ भने मुनिपट्टि नम्बर प्लेट होल्डर भयो। त्यसको मुनिपट्टि चाहिँ एउटा डिजाइन दिएको रहेछ होइन। सो ठ्याक्कै यो अगाडिको डिजाइनलाई नै क्यारी फरवर्ड गरिएको छ यो डिजाइन चाहिँ। अनि यो डिजाइनले चाहिँ अलिकति स्पोर्टी लुक्स देखाउँछ क्या। अब यसको बुट स्पेसतिर हेरौँ है त। सो यो बुट खोल्नलाई चाहिँ हामीले यहाँनिर बटन पनि दिएको छ, अनि हामीले कीबाट पनि ओपन गर्न सक्छौँ भने लेगको जेस्चरबाट पनि यो गाडी चाहिँ हामीले बुट हुन्छ नि खोल्न सक्छौँ होइन। जस्तै अहिलेको लागि चाहिँ म यो कीबाट नै खोल्छु होइन। सो यसमा चाहिँ हामीले इलेक्ट्रिक टेलगेट पाउन सक्छौँ, which is very very nice। अगाडि हाइड्रोलिक स्ट्रट, त्यसपछि पछाडि इलेक्ट्रिक टेलगेट। सो यो कुराले चाहिँ एकदमै सजिलो बनाउँछ। अनि लुक एट the यो बुट स्पेस यस्तो ह्युज छ होइन। अगाडि फ्रन्ट नै त्यत्रो ठुलो थियो, पछाडिको बुट स्पेस त झन् 674 लिटर्सको यो बुट स्पेस छ होइन, जहाँ यति धेरै सामान हामीले मजाले राख्न सक्छौँ होइन। अनि झन् अगाडिको सिटहरू त 60-40 स्प्लिट पनि गर्न मिल्छ क्या। त्यसले गर्दाखेरि त झन् अलमोस्ट 1900 प्लस हुन्छ नि स्पेस हुन जान्छ। अब त्यो लङ ट्रिप्सहरूमा जाँदाखेरि चाहिँ त्यसको फाइदा चाहिँ हामीले मजाले नै उठाउन सक्छौँ। अनि भित्रपट्टि चाहिँ हामीले स्पेयर टायर त पाउँदैनौँ, तर टायर किट्सहरू चाहिँ पाउन सक्छौँ यसमा। अनि अर्को कुरा भनेको चाहिँ यसमा यो ब्याट्री छ नि, जुन अगाडिको त्यो ब्याट्री हामीले 12 भोल्टको ब्याट्री, त्यो चाहिँ हामीले पछाडि नै पाउन सक्छौँ। सो यो चाहिँ सेफ्टीको हिसाबले पनि एकदमै राम्रो हो। र यसको चार्जिङ पोर्ट चाहिँ यहाँ साइडपट्टि दिएको छ, हामीलाई ड्राइभर साइडमा होइन कि यता प्यासेन्जर साइडपट्टि चाहिँ पछाडिपट्टि दिएको छ होइन। अनि यो चाहिँ अब टाइप 2 CCS2 नै छ। अनि यसमा चाहिँ अब एसीबाट गर्नुहुन्छ भने 7 किलोवाटसम्म हामीले गर्न सक्छौँ घरमै। त्यसपछि डिसीबाट गर्नुहुन्छ भने 144 किलोवाटसम्म यसले सपोर्ट गर्छ। र अब चाहिँ म यो भित्रपट्टि आइसकेँ होइन। अनि भित्र आउने बित्तिकै मलाई फर्स्ट कुरा नोटिस भएको भनेको चाहिँ यो सिट हो क्या। यो सिट चाहिँ अब नर्मली हामीले लेदर सिटमा मात्रै पाउँथ्यो भने यसमा चाहिँ एल्केन्टर युज भएको छ होइन। सो त्यसले गर्दाखेरि यो एल्केन्टर भनेको चाहिँ अब एकदम हाई पर्फर्मेन्स गाडीहरूमा युज हुन्थ्यो। सो अहिले चाहिँ यो एमजी S6मा पनि युज भएको छ होइन। त्यसले गर्दाखेरि सिट कम्फोर्ट यस्तो राम्रो छ यसमा होइन। अनि अगाडिपट्टि यो दुइटै सिटहरूमा चाहिँ हामीले भेन्टिलेसन पनि पाउँछौँ भने हिटिङ पनि पाउँछौँ। अब अगाडि मात्रै नभइकन हामीले पछाडि पनि हिटिङ चाहिँ पाउँछौँ है। पछाडि भेन्टिलेसन चाहिँ छैन, हिटिङ चाहिँ छ। अब यो अगाडिको दुइटा कन्ट्रोल गर्न चाहिँ हामीले स्क्रिनबाटै गर्नुपर्छ, तर पछाडिको चाहिँ डेडिकेटेड बटन दिएको छ। अनि तपाईँले यहाँ ड्यासबोर्ड पनि देख्न सक्नुहुन्छ, यस्तो प्रिमियम खालको दिएको छ, एकदमै सफ्ट टच, जहाँ पनि सफ्ट टच नै हामीले पाउन सक्छौँ। तलपट्टि मात्रै प्लास्टिक दिएको छ होइन। अनि यो बिचको कन्सोल पनि कस्तो मजाको प्रिमियम दिएको छ भने यतापट्टि चाहिँ हामीले 12.8 इन्चको इन्फोटेनमेन्ट पाउन सक्छौँ, जुनबाट चाहिँ सबै कन्ट्रोलहरू गर्न मिल्छ। अनि यतापट्टि चाहिँ यो स्क्रिन पनि कति ठुलो क्या, 10.25 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर पाउन सक्छौँ, जहाँ चाहिँ एकदम सबै इन्फर्मेसन्सहरू क्या, ब्याट्रीकोदेखि लिएर हुन्छ नि ट्रिप रिसेटहरूदेखि लिएर सबै हामीले यहीँबाट नै गर्न सक्छौँ। अनि बिचको कन्सोल मैले अघि पनि भनिहालेँ, यस्तो प्रिमियम दिएको छ होइन, कार्बन फिनिस टाइपमा दिएको छ यहाँनिर। अनि अलिअलि बटन्सहरू पनि दिएको छ यहाँ, अब एकदमै युजफुल बटन्सहरू जस्तै कि एसीको, त्यसपछि भोल्युमको बटन्सहरू दिएको छ, एसी भेन्ट्सहरू पनि मजाको दिएको छ यतापट्टि, अलिक डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा के। बिचपट्टि चाहिँ यहाँनिर हामीले वायरलेस मोबाइल चार्जर पाउन सक्छौँ, जुन चाहिँ 50 वाटको रहेको छ। अब यो वायरलेस मोबाइल चार्जर मात्रै नभइकन यसमा भेन्ट पनि दिएको छ क्या, इनकेस मोबाइलहरू तात्यो भने चाहिँ कुलिङको लागि हिसाबले होइन। अनि यतापट्टि गियर नब दिएको छ, अब रिभर्स न्युट्रल ड्राइभहरू, त्यसपछि इलेक्ट्रोनिक पार्किङहरू सबै यहीँबाट दिएको छ। अनि बिचमा दुईवटा कप होल्डर्सहरू पनि दिएको छ। अनि बिचमा आर्मरेस्ट पनि दिएको छ। आर्मरेस्टको मुनिपट्टिको स्पेस हेर्नुहुन्छ भने पनि यस्तो डिप छ होइन, मजाले जे पनि राख्न सक्नुहुन्छ क्या तपाईँले, चार्जरहरूदेखि लिएर पावर ब्याङ्कहरूदेखि लिएर। सो यप, अनि स्टेरिङको कुरा गर्नु पर्दाखेरि स्टेरिङ चाहिँ हेर्नुहुन्छ भने स्पोर्टियर लाइक फेमिलियर स्टेरिङ नै छ हाम्रो S5माहरूमा आउने जस्तो, MG4मा आउने जस्तो होइन। अब यो स्टेरिङ चाहिँ हामीले टिल्ट पनि गर्न मिल्छ भने यो चाहिँ टेलिस्कोपिक पनि हो, टेलिस्कोपिकमा पनि यति बाहिर आउँछ कि तपाईँ एकदम अग्लो हुनुहुन्छ, सिट पछाडि गर्नुहुन्छ भने पनि यो स्टेरिङको केही प्रब्लम नै हुँदैन होइन। अगाडिपट्टि हामीले हेड्स अप डिस्प्ले पनि पाउन सक्छौँ यसमा, यति ठुलो छ होइन। अब त्यो त्यहीँबाट पनि हामीले इन्फर्मेसन्सहरू देख्न सक्छौँ कि यहाँ अगाडि काहीँ पनि नहेरिकन। यतापट्टि हामीले अब यो डोरमा पनि यहीँ लक अनलक देख्न सक्छौँ। यो चाहिँ पहिलाको एमजी ZS EV नै क्यारी फरवर्ड भएको छ। त्यसपछि यहाँ बटन्सहरू भइहाल्यो। अनि स्पिकरको क्वालिटी is really nice. यसमा 11 स्पिकर्स दिएको छ, मजाको लाग्यो मलाई यसको स्पिकर चाहिँ। अनि स्पेसहरू हेर्नुहुन्छ भने पनि मजाको छ, लाइक एभ्री कुराहरूले चाहिँ मजाले इन्जिनियर गरिएको छ होइन। अब यो कन्सोलको मुनिपट्टि पनि केही स्पेस दिएको छ। यहाँनिर हामीले टाइप सीको पोर्ट दुईवटा देख्न सक्छौँ होइन, टाइप सीको पोर्ट नै। त्यसपछि 12 भोल्टको सकेटहरू, जस स्पेसको कुरामा चाहिँ नो कम्प्रोमाइज, बवाल नै दिएको छ। अनि माथिपट्टि अझै मुनरुफ पनि दिएको छ, which is very very large, large के एकदमै। भित्र क्याबिन त यस्तो उज्यालो हुन्छ, मजाले हुन्छ नि, त्यो रुमी रुमी फिल हुन्छ क्या, जस्ट कोजी चाहिँ फिल हुँदैन। एन्ड यस, जस्ट अगाडि चाहिँ मलाई ओभरअल जस्ट राम्रो नै लाग्यो है यो जुन क्वालिटी र मटेरियल युज भएको छ। यो 12.8 इन्चको स्क्रिनबाट चाहिँ हामीले सबै नै कन्ट्रोल गर्न मिल्छ होइन। जस्तै कि एसीमा पनि हामीले मजाले कन्ट्रोल गर्न मिल्छ। यसमा चाहिँ ड्युल जोन एसी दिएको छ होइन। जस्तै कि यतापट्टि अहिले मैले 24 राखिरहेको छु यो साइडको लागि, यतापट्टि चाहिँ लोमा राखिरहेको छु होइन। अनि सिटकोमा पनि हामीले देख्न सक्छौँ भेन्टिलेसन, हिटिङ। अनि अर्को एउटा कुरा बिर्सेँ मैले भन्नलाई, यो स्टेरिङ चाहिँ हिटेड स्टेरिङ पनि हो होइन। हामीले विन्टरमा ट्राभल गर्दाखेरि एकदमै इजी बनाउँछ त्यसले। अनि जस्ट स्क्रिनको जुन लेआउटहरू पनि मजाको छ, युआई पनि, टच सेन्सिटिभिटी पनि एकदमै राम्रो छ, हामीले मजाले कन्ट्रोल गर्न सक्छौँ, इजी टु हुन्छ नि यो चलाउन मिल्छ। अनि अर्को भनेको यसमा जस्तै कि एमजी पाइलट भनेर छ, जुन चाहिँ एडासको फिचर्सहरू हो, हामीले कस्टमाइज गरेर गर्न मिल्छ। अनि एभ्री टाइम हुन्छ नि हामीले अन अफ गरिराख्नु पर्दैन, कस्टमाइज मोडमा हालेपछि यो अटोमेटिकली कुन कुन अन अफ गर्ने भनेर हामीले यहीँबाट कन्ट्रोल गर्न मिल्छ। जस्तै कि अब यो लेन डिपार्चरहरू भयो, फ्रन्ट कोलिजन असिस्टहरू भयो, सबै यहीँबाट कन्ट्रोल गर्न मिल्छ। त्यसपछि अर्को भनेको हामीले अब जस्तै कि मेमोरी सिट हो यो चाहिँ होइन। अहिले यो सिट चाहिँ जस्तै पोजिसन 1, 2, 3मा हामीले जुनमा सेट गर्न मिल्छ आफ्नो कम्फोर्ट अनुसार। अनि या अरू अब एचयुडीहरू यहीँबाट कन्ट्रोल गर्न मिल्यो। ड्राइभिङ कन्ट्रोल्समा अब हामीले ड्राइभ मोडहरू छ, नर्मल, स्पोर्ट, कम्फोर्ट, स्नो अनि कस्टममा पनि राख्न मिल्छ। अनि अर्को भनिहालेँ मैले वान पेडल ड्राइभ पनि छ यसमा, जुन यहीँबाट गर्न मिल्छ। अनि रिजेनमा पनि नर्मल्ली लो, मिडियम, स्ट्रङ हुन्थ्यो भने यसमा एड्याप्टिभ छ क्या, रोड कन्डिसन हेरेर यसले मजाले मतलब चेन्ज गर्न सक्छ होइन। अनि अटो होल्डहरू सब जस यो फिचर्सहरू सबै यहीँबाट नै कन्ट्रोल गर्न मिल्छ। यो चाहिँ अब गाडीको ड्राइभको कन्ट्रोल भयो। अर्को डेडिकेटेड सेटिङ्स भन्ने पनि छ होइन, त्यहाँबाट चाहिँ अब हामीले जस्तै कि डिस्प्ले कन्ट्रोलहरू, ब्लुटुथ, वाइफाई सबै त्यो कन्ट्रोल चाहिँ यहीँबाट गर्न मिल्छ। So yes, easy to like चलाउन सजिलो छ भनौँ न। अनि अर्को मेन कुरा भनेको चाहिँ यसमा एमजीको आफ्नै इनबिल्ट एपहरू छ। र यसमा चाहिँ अलिकति नयाँ कुरा भनेको चाहिँ एमजीको इनबिल्ट सिम छ यसमा, त्यसले गर्दाखेरि हामीले मल्टिपल एप्सहरू चाहिँ मजाले चलाउन सक्छौँ। अनि यो चाहिँ 3 वर्षको लागि फ्री भनेर छ। स्पोटिफाई, युट्युब, टिकटक, एमाजोन म्युजिकहरू चाहिँ मजाले हामीले 3 वर्षसम्म मजाले ढुक्कले चलाउन सक्छौँ होइन। अनि यप, अर्को भनेको 360 क्यामेरा पनि देखाइहाल्छु। क्वालिटी चाहिँ डिसेन्ट नै छ। हामीले अझ वाइड पनि गर्न मिल्छ, जस्तै कि यो फ्रन्ट भ्यूमा ट्याप गऱ्यो भने चाहिँ वाइड र नन वाइड भनेर छ। अनि यतापट्टि सर्टकट कन्ट्रोल्सहरू भइहाल्यो। अनि या जस चलाउन चाहिँ सजिलो छ यो। हामीले S5मा पनि यस्तै नै खालको देख्थ्यौँ भने S6मा पनि यस्तै नै छ। अलमोस्ट एमजीको सबै तपाईँ यदि पहिला पनि चलाइसक्नु भएको छ भने सेम नै छ यो चाहिँ। अनि एप्पल कारप्ले र एन्ड्रोइड अटो पनि छँदैछ। यस, सो यो स्टेरिङको कुरा गर्नुपर्दा चाहिँ अलिकति स्पोर्टी डिजाइनमा दिएको छ यो स्टेरिङ होइन। बिचमा एमजीको लोगो छ भने साइड साइडमा फिजिकल बटन्सहरू दिएको छ। अब यहाँनिर चाहिँ दुईवटा बटन्सहरू दिएको छ, स्टारवाला लोगोवाला बटन्सहरू दिएको छ, जहाँ चाहिँ हामीले कस्टमाइजवाला गर्न सक्छौँ। जस्तै कि अब 360 क्यामेरा अन गर्ने कि ड्राइभ मोडहरू चेन्ज गर्ने कि हामीले यहाँबाट कस्टमाइज गरेर मजाले गर्न सक्छौँ। ट्रिप रिसेटहरू यहीँबाट गर्न मिल्छ। अनि यहाँनिर चाहिँ ड्राइभर मोनिटरिङ सिस्टम दिएको छ, जहाँ चाहिँ अब हामीलाई लङ ट्रिप्सहरूमा थकाइ लाग्यो भने यसले अटोमेटिकली डिटेक्ट गर्छ। त्यसपछि यहाँ साइडमा कन्ट्रोल्सहरू भइहाल्यो, वाइपर कन्ट्रोल, हेडलाइट कन्ट्रोल्सहरू यहीँनिर दिएको छ। सो यो स्टेरिङ चाहिँ टिल्ट पनि हुन्छ, टेलिस्कोपिक पनि हुन्छ होइन। जस चलाउन चाहिँ सजिलो छ कि यो स्टेरिङ फिलै राम्रो छ, पुरै लेदर ऱ्याप छ। सो यप, अब यो गाडी यता पछाडि पनि बसेर हेरौँ है त। अगाडि त कम्फोर्टेबल छँदैछ, पछाडि कतिको छ हेरौँ।
र अब चाहिँ यो रियर सिटको कम्फर्ट हेरिहालौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ, भिडियोमै पनि देख्न सक्नुहुन्छ होइन, लेग रुम हेर्नु, त्यसपछि हेड स्पेस हेर्नु, यस्तो स्पेस छ नि होइन। बिचमा त पुरै फ्ल्याट नै छ, त्यसपछि मजाको स्पेस क्या। लेग रुममा त त्यस्तो केही टेन्सनै लिनु पर्दैन। यो अगाडिको सिट पनि मेरो हाइटको हुन्छ नि मिलाएर एडजस्ट गरिएको छ। यतापट्टि हामीले म्यागजिन होल्डर्सहरू देख्न सक्छौँ होइन। जस सिटको क्वालिटी मैले अघि पनि भनिहालेँ होइन, it's really nice. पछाडिको दुइटै सिट चाहिँ हिटिङ सिट हो। हामीले त्यो कन्ट्रोल गर्नलाई चाहिँ यहाँनिर डेडिकेटेड बटन दिएको छ होइन। अनि यतापट्टि पुरै अब सफ्ट टच नै दिएको छ, डोर्सहरू पनि, जस स्पिकर्सहरू दिएको छ। त्यसपछि पछाडिको लागि चाहिँ यो प्राइभेसी ग्लास हो होइन, जस्तै कि देख्न सक्नुहुन्छ यो प्राइभेसी ग्लास हो कि हामीले बाहिर युभी प्रोटेक्सन हो। अनि अर्को भनेको मैले अघि मिस गरेँ अगाडि बस्दाखेरि चाहिँ यो डोर यस्तो हेभी छ, यसको साउन्ड होइन, डोरको थर्ड नै बवाल छ क्या। अनि बिचमा यो आर्मरेस्टहरू भइहाल्यो, दुइटा कप होल्डर्सहरू पनि दिएको छ। अनि यो सिटहरू चाहिँ 60-40 स्प्लिट पनि हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ यो सिट चाहिँ हामीले जस्तै कि अहिले त यो पोजिसनमा छ होइन, अहिले यो पोजिसनमा छ, अझ योभन्दा नि अझै टिल्ट गर्न मिल्छ क्या। हामीले मजाले ट्राभल गर्नलाई हुन्छ नि, कम्फोर्टेबली ट्राभल गर्न सक्छौँ यो गाडीमा चाहिँ। अनि अब यो सोच्नु होला यो स्पेस किन यति धेरै भएको हुन्छ नि, मजाको यो किन फ्ल्याट छ भनेर सोच्नुहुन्छ भने यो चाहिँ अब एउटा प्योर इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडी हो, जुन एमएसपी प्लेटफर्ममा बनेको गाडी हो, मोड्युलेबल स्केलेबल प्लेटफर्ममा बनेको गाडी हो। त्यसले गर्दाखेरि धेरै फाइदाहरू छ, जस्तै कि पर्फर्मेन्समा धेरै फाइदा हुन्छ त्यसले गर्दाखेरि, त्यसपछि स्पेसमा धेरै फाइदा हुन्छ। सो एउटा प्योर इभी प्लेटफर्ममा बनेको गाडी चाहिँ सबै कुराले चाहिँ एकदमै पर्फेक्टली डिजाइन गरिएको हुन्छ। पछाडिको लागि चाहिँ डेडिकेटेड एसी भेन्ट्सहरू पनि दिएको छ होइन। अनि एसी भेन्ट्सकै तलपट्टि दुईवटा टाइप सीको पोर्ट देख्न सक्छौँ हामीले। टाइप सीको पोर्ट अगाडि पनि दुईवटा थियो, पछाडि पनि दुईवटा दिएको छ होइन। अब त्यो चाहिँ ट्राभल गर्दाखेरि हामीलाई एकदमै इजी हुन्छ। मेनली अब त्यो ग्रुप अफ फ्रेन्ड्सहरू लिएर जाँदाखेरि अथवा फ्यामिलीहरू लिएर जाँदाखेरि फोन चार्ज गर्नलाई चाहिँ ह्यासल चाहिँ हुँदैन, पछाडिबाटै चार्ज गर्न सक्छौँ। अब गाडी किन्नु अगाडि हामीले गाडीको सेफ्टीहरू हेर्छौँ होइन। अब सेफ्टी रेटिङकै कुरा गर्नु पर्दाखेरि यो गाडीले चाहिँ युरो एनक्यापमा 5 स्टार रेटिङ पाइसकेको छ, which is very very impressive. अनि अर्को भनेको यसमा हामीले एडास लेभलको फिचर्सहरू पाउँछौँ। त्यसपछि यसमा डेडिकेटेड एमजी पाइलट भनेर छ होइन, त्यो चाहिँ कस्टमाइज पाइलट हो, त्यसमा हामीले सबै सेटिङ्सहरू चाहिँ हाम्रो हिसाबले अन अफ गर्न सक्छौँ। अनि त्यो चाहिँ जस राम्रो कुरा हो भन्छु म चाहिँ। अनि अर्को भनेको सेफ्टीलाई हेरेर यसमा 7 एयरब्याग्स दिएको छ होइन। अनि जस यो कुराहरूले गर्दाखेरि चाहिँ यो गाडीलाई एकदमै सेफ एन्ड साउन्ड बनाउँछ। गाडीको प्राइसकै कुरा गर्नु पर्दाखेरि यो एमजी S6को प्राइस चाहिँ 71.99 ल्याक्स रहेको छ। अनि अर्को गाडीको कलरकै कुरा गर्नु पर्दाखेरि गाडीमा चाहिँ टोटल हामीले 6वटा कलरमा पाउन सक्छौँ। अनि यो चाहिँ ग्रे कलरको रहेको छ। कमेन्ट गर्नु तपाईँलाई चाहिँ कुन कलर चाहिँ राम्रो लाग्यो भनेर। र अब चाहिँ हामी यो भिडियोको एन्डमा आइसक्यौँ। मैले तपाईँहरूलाई ओभरअल यो गाडीको बारेमा त तपाईँलाई देखाइहालेँ सबै नै कुरा होइन। मलाई पर्सनली राम्रो लागेको कुराहरू भनेको चाहिँ यो गाडीको जुन क्लेम रेन्ज हो 530 किलोमिटर्स भनेको छ, मजाले रेन्ज नो डाउट जहाँ पनि मजाले लान सक्छौँ। त्यसपछि यसको मोटर पावर जुन चाहिँ रियर will drive हो होइन, त्यो चाहिँ अलमोस्ट 180 किलोवाटको मोटर दिएको छ। त्यसको पावर पर्फर्मेन्स पनि बवालै थियो। जस म यो गाडी चाहिँ अब उहाँहरूलाई रेकमेन्ड गर्छु होइन, जो चाहिँ अफनली सिटीभन्दा बाहिर ट्राभल गर्नुहुन्छ, जस हाइवेजहरूमा मोस्टली ड्राइभ गर्नुहुन्छ भने चाहिँ यो गाडी चाहिँ तपाईँको लागि पर्फेक्टली फिट हुनसक्छ होइन। अब गाडीको साइज चाहिँ अलिकति ठुलो छ, सो त्यो कारणले गर्दाखेरि आफूले गाडी लिनुभन्दा अगाडि चाहिँ एकचोटि सोरुममा गएर मजाले तपाईँले टेस्ट ड्राइभ गर्नु अथवा आफ्नै घरमै लगेर टेस्ट ड्राइभ गर्नु भए पनि हुन्छ। आफ्नो सानो सानो स्पेसमा मजाले हुन्छ नि, गाडी अट्छ कि अट्दैन, आफ्नो जाने बाटोहरूमा मजाले गाडी फिट हुन्छ कि हुँदैन भनेर तपाईँले मजाले टेस्ट ड्राइभ लिन सक्नुहुनेछ। And yes, this is the end of the video. केही क्वेसन्सहरू छ यो MG S6को बारेमा भने कमेन्ट गरिदिनु होला, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है त। Thank you.